बिमारी बुइनी हो र बहिनीलाई लिएर आइसकेको छु है। बहिनीलाई लिनु गएको थिएँ स्कुलबाट। स्कुलबाट चाहिँ क्लास टिचरले फोन गर्नुभएको थियो नि त है। पुरै धारै बग्दैछ नि त पानीको, हेर्नु नि। लु खतम, बर्बादै गर्दैछ गाइस आज पानी बेसी परेर। कि अघि हावा पनि आएको थियो र प्लस पानी पनि बेसी आयो कि। हेर्नु नि, सोत्तर भएछ जस्तै यतिको अग्लो हाइटमा हुनुपर्ने, यहाँको त छैन हेर्नु।
के गर्ने, बस्तीवालाको यस्तो दुःख दुःख गरेर रोपे यस्तो हुन्छ, केही न केही नै हामीलाई दुःख मात्रै गयो हाम्रो अब यसमा।
अजाले भने चाहिँ बिहान बिहान के ल्यायो अजा?
सब्जी।
सब्जी टिपेर ल्याइदिनु भएछ हो।
सबै यतै।
तल बारीको।
बारीको।
अघिदेखि नै त म घाँसबाट आउँदाखेरि यहाँ भुस सुकाउने काम भइरहेछ।
त्यहाँ पनि
यो भुस पनि अजाले हिजो निकालिदिनु भएको है।
कुखुरा पानी सकेछ कि।
कहाँको?
तलको।
सकेछ?
अन्त अहिले सबैलाई हालिरहेको छ।
ए सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ है। घाम भने हिजो पनि डरलाग्दो लागेको थियो है। हिजो एउटा कुखुरा मरेको थियो जो चाहिँ कुकुरलाई बनाइदिएको छौँ है। हिजो रमाइलो खायो क्या हाम्रो कुकुरहरूले, बिरालोले। बिरालोलाई दिनुपर्ने नै थियो किन भन्दाखेरि बिरालो ब्याएको छ है त। माउ चाहिँ यो है, बच्चा यसमा देखाउँछ हजुरहरूलाई। आम्मामामा, लिया लिया लड्यो घाम ताप्यो अझ। र फिलहाल भने चाहिँ हाम्रो बिहानको खाना खाने समय भइसकेको छ है त। अझलाई पनि खुवाऊँ भनेको अझ मान्नु भएन हो, देखिहाल्नु भयो हजुरहरूले। र सब्जी भने यहाँ छ, सब्जी र अचार हालिदिनु। Then यो चाहिँ हो गुर्बोको सब्जी, then अर्को सब्जीहरू है। Then यहाँ छ वर्ल्ड फेमस गाइस गुन्द्रुकको सुप है। अब खानुपर्छ, एकदम मिठो हुन्छ हो। सबैजना छौँ, मम्मी बाबा र म मात्रै छौँ।
गुन्द्रुक मात्रै होइन, सिमी पनि हो।
बहिनी भने स्कुल गइसकेको छ अघि नै है। र फिलहाल भने चाहिँ म जाँदैछु बहिनीको स्कुल है, किन भन्दाखेरि बहिनी अलिक बिमारी भयो अरे नि त, त्यसै कारण जाँदैछु है लिनको लागि। बहिनीको क्लास टिचर हुनुहुन्छ म्याम, उहाँले फोन गर्नुभएको थियो। र त्यो राइट now आइसकेको छु म गाडीमा है। अब जाउँ है त बहिनीलाई लिनको लागि। स्टार्ट गरिरहेको छु। पानी पनि हल्का फुल्का छिटाउँदैछ है, लागिरहेको छ है त यहाँतिर। बिमारी बहिनी हो र बहिनीलाई लिएर आइसकेको छु है। बहिनीलाई लिनु गएको थिएँ स्कुलबाट। स्कुलबाट चाहिँ क्लास टिचरले फोन गर्नुभएको थियो नि त है। र त्यसै कारण चाहिँ लिएर जाँदैछु। घर जाने बाटो हाम्रो यस्तो छ है त, जङ्गलको बाटो, रोडदेखि घर टाढो, घरदेखि रोड टाढो भनौँ है। के गर्नु, गाउँको रोड छ नि, आधी रोड चाहिँ म जन्मिनुभन्दा अगाडि खनेको रोड छ, पेलाइ हुने नामै लिएको छैन है। गाडीको चाहिँ देखाएन मैले किनभने अलिकति हतार भइरहेको छ। र त्यही हो, दुध लिएर आएको छु, प्याकेटको दुध है। घरमा दुना छैन नि त, अनुहार पनि पसिना। फिलहाल भने गइँदैछ घर र बहिनीको ब्याग पनि बोकिरहेको छु है। गाह्रो परेको अवस्था उकालो हिँड्नको लागि। अहिले भने चाहिँ आएको छु म घरको वल्लोपट्टि दाउरा बोक्नको लागि है त। अघिसम्म चाहिँ बाबाले बोकिरहनु भएको थियो हो। दाउरा चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ हजुरले, डोको यहाँ छ, दाउरा यहाँ छ। घाम भने दामी लागिरहेको छ है। आज खासै काम गरेको पनि छुइनँ मैले है, बहिनीलाई लिएर आएँ स्कुलबाट।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको।
बाहिर भने म पानी देखाउँछु है त, यस्तो पानी परिरहेको छ मुसलधारे हो। अघि फेरि घाम लागिरहेको थियो, के हुन्छ हुन्छ हो। र अचार बनाउनु लागि मिक्सीको लागि रेडी छ यहाँ हो। तर हेर्नु नि, अचार यसमा बनिँदैछ आज है, मम्मीले बनाउँदैछ। देखाउँछु है त हजुरलाई के कस्तो बनिन्छ। कत्रो पऱ्यो है। सो वेल गाइस, अचार चाहिँ यस्तो हुँदो रहेछ। यसमा चाहिँ अब लाइट जाँदाखेरि यो चाहिँ अब चार्जर बल्ब हो, त्यो पनि झिमी झिमी गर्दैछ हो घरिघरि। उ पुरै धारै बग्दैछ नि त पानीको, हेर्नु नि। अहिले भने चाहिँ हाम्रो खाजा खाने समय भइसकेको छ, लाइट पनि आएको छैन, पानी डरलाग्दो परिरहेको छ हो। खाजा भने यहाँ छ, देख्न सक्नुहुन्छ हजुरहरूले, चाम्रे माम विथ अचार, बिहानको सब्जीहरू छ हो, र चिया छ। मम्मीहरूले चाहिँ अघि खाइसक्नु भएछ है। म चाहिँ भर्खर आएको भिज्दै, तल खोरमा थिएँ नि त, पोल्ट्री खोरमा। र बिमारी
पस्किहाल्यो नि फेरि के गर्नु,
बहिनी उठिसकेको अवस्था हो। त्यही हो अब, त्यही हो अब खाने के जादु
जादु। घरमा आइसक्यो सन्चै भयो।
ओ घरमा सन्चो पाल्छ नि। सो वेल आज भने चाहिँ लाइट थिएन नि त होइन, भर्खर आएको छ। म तपाईँलाई देखाउँछु है त हाम्रो कुखुराको रियाक्सन। हेर्नु यसरी बसिरहेको छैन अहिले। आमामामामामा। र आज भएको नोक्सान चाहिँ यो है त, एउटा मरिसकेको छ। त्यस्तै हुन्छ, यो पनि फ्याँकिहाल्नुपर्छ त। र हामीले चाहिँ अस्ति नै रोपेको थियौँ नि अदुवा, कि तपाईँहरूले हेर्नुभयो होला सायद है त्यो भ्लग, कि हेर्नु भएन है। हेर्नु भएको छैन भने हेर्नु सक्नुहुन्छ युट्युबमा गएर या त फेसबुक पेजतिर यसो स्क्रोल डाउन गरेर है। ऊ हेर्नु न अदुवा उम्रिँदैछ है। अब यहाँदेखि उता गएर देखाउँ भनेको फेरि यहाँ फर्सी छ कि, फर्सी कता कता फुल्दै होला सायद, गट्टाहरू लाग्दै होला। त्यस्तो पानी परेको बेलामा चाहिँ हिँडिदिनु हुँदैन कि त्यो भित्रबाट हल्लियो भने फेरि कुहिन्छ गट्टाहरू लागेको छ भने है। लु खत्तम बर्बादै गरेछ गाइस आज पानी बेसी परेर। अघि हावा पनि आएको थियो र प्लस पानी पनि बेसी आयो कि, त्यसले गर्दा के भएछ भन्दाखेरि हेर्नु नि सोत्तर भएछ। जस्तै यतिको अग्लो हाइटमा हुनुपर्ने यहाँको त छैन, हेर्नु नि सोत्तर भएछ।
बिचमा नि
यस्तो दामी है मम्मी, फुलिरहेछ हेर्नु नि, सिमी फलिरहेछ नि हौ गाइस, सिमी होइन कालो सिमी फेरि यो।
फुली फलिरहेछ नि ऊ। उठाउनु हुँदैन अरे।
मम्मी यसमा के भन्छ भन्नु नि,
के गर्ने बस्तीवालाको यस्तो दुःख दुःख गरेर रोपे यस्तो हुन्छ, केही न केही नै हामीलाई दुःख मात्रै गयो हाम्रो अब यसमा।
सानो दुःख गरेको गाइस। यहाँको पनि भ्लग हेर्नु होला कतिपयले होइन, मैले थाङ्ना लगाएको चाहिँ
कस्तो राम्रो आएको थियो है फेरि यही पालि चाहिँ नि।
यस्तो दामी आएको छ। फेरि बोट हेर्नु नि, बोट तपाईँले देख्न सक्नुहुन्छ हजुर, अलिकति क्लियर चाहिँ आएन होला हो। बोट यस्तो दामी आएको छ कि आज उठाउनु हुँदैन है,
उयो उता बिचमा यसो सत्तर छ। हुँदैन अरे बाबाले भनेको, नउठाउनु अरे, बाह्र मात्रै उठाउनु।
भोलि उठाउनु अरे हँ?
अब भोलि पनि
ओ र फेरि होइन अहिले उठाउनु चाहिँ हुँदैन अरे है, भोलि मात्रै उठाउनु पर्ने अरे। ल हो मुनि चाहिँ, मुनि तर मुनि भएको छैन त के हुँदैन नि त है।
सबै उफ्लेछ उफ्लिन्छ।
हाम्रो घर हेर्नु नि, हाम्रो घर क्या दामी देखिरहेको छ हामी। 0.5मा देख्यो भने अलिक अँधारो निस्किन्छ होला, हाम्रो घर दामी देखिरहेको छ है त। र दाउरा हेर्नु है, यो चाहिँ हाम्रो अर्ग्यानिक सिलिन्डर है त गाउँघरको। मम्मीले फेरि आज भने अलिअलि भए पनि बोकाइ भएको छ है, बाबाले बोक्नुभयो, मैले बोकेर सबै मिलाउनु चाहिँ बाबाले मिलाउनु भएको है, मलाई अलिक पारा आउँदैन नि त त्यसै कारण। अझै छ यहाँ चिलाउनेको दाउराहरू छ, खोल्मेहरू के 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 मिक्स छ कि। बहिनी भने चाहिँ ल्यान्डिङको ल्यान्डिङ भइरहेको छ है, अघि खाजा सुतेको फेरि। ओइ बहिनी, बहिनी यो चाहिँ बहिनीको रुम है त, हेर्नु है कति दामी छ झिलिली बहिनी। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है त। र आज भने दिउँसो खतरनाकवाला पानी परेको थियो र किन परेको थियो भन्ने कुरा आयो है। किन भन्दाखेरि एउटै कारण हो, बहिनी बिमार भएको थियो त्यसै कारण है, गरम बेसी भएर अन्त चाहिँ शीतल भएको दिउँसो खासमा। अहिले झन् पुरा चिसो जाडो भइरहेको छ है त। र बहिनी बिमार भयो भनेर चाहिँ बहिनीको अब हुन्छ नि बहिनीलाई अलिक तागत आओस् भनेर चाहिँ यहाँ मासु पकाइरहेको छौँ गाइस। कर्ची मर्ची छ यहाँ भने हो, पकाउनु भएको मम्मीले, यता बहिनी खाने।
त्यही
अलिक फ्रेस भइरहेको छ गाइस अहिले भने चाहिँ बहिनी।
टाउको
र यता बाबा हुन्छ, बाबा चाहिँ फेरि भेज है, बाबाको लागि छुर्पीको चटनीहरू छ। अरू के छ के छ?
छुर्पीको चटनी, छुर्पीको झोल।
छुर्पीको चटनी, छुर्पीको झोल बाबालाई चाहिँ हो, बाबाको फेभरेट हो नि त नि छुर्पीको सुप चाहिँ। त्यही हो, यहाँ छ कर्सी मर्सी, अब खाने हो, सबजना बसिरहेको छौँ हो। र त्यही गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.